मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक थापुला, म लोपे टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। नागको तिथि परेको छ। नागको तिथि चाहिँ कहिले परेको छ भन्दाखेरि भदौ 18 गते सेप्टेम्बर 3 तारिकको दिनमा चाहिँ नागको तिथि परेको छ। मैले हजुरहरूलाई 6-7 दिन अगाडि नै यसरी जानकारी गराउँदैछु। किन भन्दाखेरि चाहिँ नागको पूजा गर्नुको लागि चाहिँ हामीले बार्नुपर्ने हुन्छ। कति दिन भन्दाखेरि चाहिँ 7 दिन अथवा 3 दिन चाहिँ हामीले बार्नुपर्छ। के बार्नुपर्छ भन्दाखेरि चाहिँ मासु मांस, मद मदिरा, चुरोट खैनीहरू भयो, त्यस्तै गरेर चाहिँ हामीले लसुनहरू बार्नुपर्छ। अनिवार्य रूपमा बारेर मात्रै हामीले नागको पूजा गर्नुपर्ने हुन्छ। मैले यो हजुरहरूलाई जानकारी गराएँ। हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार भदौ 15 गते अगस्त 31 तारिक छुते दवाको चाहिँ नि 28 गते, छुते दवा भनेको टिबेटन महिना, टिबेटन महिनाको चाहिँ 28 गतेको चाहिँ अब योग फल चाहिँ कस्तो छ त, हामीलाई इम्पोर्टेन्ट बुझ्नुपर्ने चाहिँ यो हो। योग फल चाहिँ सा लुङ माटो र वायुको चाहिँ भेट भएको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ, कि धनको क्षति हुने योग। अब यहाँनिर के भन्दैछ भन्दाखेरि से नोर जे अरे अघि अन्न धनहरू चाहिँ नाश हुन्छ, नष्ट हुन्छ भनेर भन्दैछ। हो, त्यसैले गर्दाखेरि चाहिँ अन्न धनहरूको नाश हुने योग परेको रहेछ। अघि कसरी चाहिँ नाश हुन्छ भन्दाखेरि अब चोर डाका लाग्ने होला, अघि चोर डाकाले लुट्ने होला, पिट्ने होला, त्यसरी चाहिँ अब हाम्रो धनहरूको चाहिँ क्षति हुने रहेछ, हानि हुने रहेछ। अघि योग राम्रो छैन भनेको नि। अब योग राम्रो छैन, राम्रो नभएको हुनाले गर्दाखेरि चाहिँ जुनै काम गरे तापनि विफल हुन्छ भनेर चाहिँ भन्दैछ। त्यसैले गर्दाखेरि हामीले कुनै पनि काम चाहिँ गर्नु नहुने रहेछ, किनकि हाम्रो धनको क्षति हुन्छ भनेर भन्दैछ। अघि धनको ठुलो क्षति हुने सम्भावना छ। अघि अब बाहिरी हामीले दुःख गरेर कमाएको धन सम्पत्ति, अब पैसा रुपियाँ भन्छ नि, त्यसको क्षति भयो भने त त्यो त अर्को कुरा भइहाल्यो। तर आफ्नो अब शरीरमा पनि रोग लाग्ने, अर्कोले कुटपिट गर्दाखेरि चाहिँ हामीलाई त्यसरी चाहिँ हानि भयो भने धन, हाम्रो यो शरीर भनेको चाहिँ सबभन्दा ठुलो धन हो नि त। त्यसैले गर्दाखेरि चाहिँ हामी जोगिनु पर्ने रहेछ। यस्तो योग चलेको बेलामा चाहिँ हामीले कुनै पनि कामहरू चाहिँ गऱ्यो भने विफल हुन्छ भनेर भन्दैछ नि त, धनको क्षति हुन्छ भन्दैछ नि त। त्यसैले नगरेको राम्रो। अब अर्को चाहिँ यहाँनिर धुर भनेर परेको रहेछ। धुर भन्ने बित्तिकै हामीले धुरताप मिरुङ भनेर भन्छ। मृतकको चाहिँ दाह संस्कार चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भनेको कि अब यो दिनमा चाहिँ मृतकको दाह संस्कार गर्नु नहुने रहेछ। मैले हजुरहरूलाई 2 दिन अगाडि नै जानकारी गराएँ। अघि आफन्तहरू कोही बितेको छ भने पनि यो दिनमा चाहिँ सकेसम्म नगरेको राम्रो। अघि गऱ्यो भने के हुन्छ त साइड इफेक्ट भन्दाखेरि घरको परिवारलाई पिर्ने, अघि शाखा सन्तानलाई पिर्ने, मलामीहरूलाई पिर्ने, गाउँघरमा छरछिमेकीलाई पिर्ने, त्यस्तो हुन्छ। हामीलाई थाहा हुँदैन नि, बिस्तारै बिस्तारै त्यस्तो हुँदै जान्छ। अघि अर्को चाहिँ अब यो बेलामा चाहिँ त्यसरी मृतकको दाह संस्कारहरू गराइ पठायो भने चाहिँ अघि एउटाले अर्कोलाई लाने हुन्छ फेरि, त्योहरू पनि हामीले बुझ्नुपर्छ। अघि एउटाले अर्कोलाई लाने, अर्कोले अर्कोलाई लाने, त्यस्तोहरू भएर जाने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो धुरहरू परेको बेलामा चाहिँ हामीले जोगिनु पर्ने रहेछ। एकदम इम्पोर्टेन्ट परिहाल्यो भने अब लामा गुरुहरूलाई भन्नुभयो भने लामा गुरुहरूले त्यहाँनिर अब छप्टु मुन्सेलहरू भनेर भन्छ कि त्योहरू पढेर टासी चेक्पाहरू भन्छ, दमङभित्र छ त्यो पाठहरू पढेर चाहिँ अब गर्छ। एकदमै कसैलाई त गाह्रो हुन्छ, नगरिकन नहुने हुन्छ नि त। अघि अब के अरे दाह संस्कार नगरिकन नहुने त्यस्तो भयो भने चाहिँ त्यसरी अब टासी चेक्पाहरू छकुन्चु मुन्सेलहरू पढ्दै लानु भयो भने हुन्छ, नत्र भए सकेसम्म नलगेको राम्रो। अर्को चाहिँ सिन्फुङ भनेर परेको छ कि अब विवाहहरू गर्नुको लागि अशुभ परेको छ। मेला अग्निदेव चलेको छ फेरि, अघि हामीले अग्निदेवको पूजाहरू गर्नुको लागि राम्रो मान्छ अग्निदेव चलेको बेलामा चाहिँ। अब अग्निदेवको पूजा भनेको त होम हवनलाई भनेको हो नि त। शनिबार भदौ 15 गते अगस्त 31 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ हुन्छ कि हुँदैन त, यो एकदम इम्पोर्टेन्ट हो कि यो पनि हामीले बुझ्नै पर्ने रहेछ। धेरैजनाले चाहिँ अब कपाल काट्ने पनि भनिदिनुहोस् भनेर चाहिँ मैले अस्ति 2-4 दिन अब त्यसरी नभन्दाखेरि चाहिँ भनिदिनुहोस् भनेर भन्नुहुन्छ कि।
कपाल काट्नुको लागि राम्रो छैन, किन भन्दाखेरि यो टिबेटन महिनाको 28 गते पर्यो नि त। यो दिनमा कपाल काट्यो भने चाहिँ थाप्मो होङ अरे लडाइँ झगडाहरू हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि हामीले कपालहरू नकाटेको राम्रो। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। गोपाल छेत्री ब्लग्स भनेर रहेछ अघि। गुरुजी मेरो जन्म 2038 साल चैत्रको हो, सबै भनिदिनु होस् न भनेर भन्नुभएको छ। तपाईँ चाहिँ अघि हामीले यहाँनिर वर्गहरू हेर्छौँ, राशि हेर्दैन वर्गहरू हेर्छौँ अघि, अनि खामहरू हेर्छौँ। वर्ग हेर्दाखेरि तपाईँको कुकुर वर्ग पर्यो अघि, कुकुर वर्ग पर्यो, तपाईँको खाम चाहिँ पानी खाम पर्यो। तपाईँलाई फाप्ने अब कामहरू गर्दाखेरि फाप्ने चाहिँ पानी सम्बन्धित कामहरू हुन्छ, होटलहरू हुन्छ, लिक्विडहरू हुन्छ, त्यो सम्बन्धित काम चाहिँ तपाईँलाई राम्रो फाप्छ। अनि तपाईँको 9वटा नम्बर हुन्छ, हामीले लक्की नम्बर भन्छौँ त्यसलाई। तपाईँको 9 नम्बर परेछ कि 9 नम्बरको मान्छेहरू एकदम लक्की हुन्छ भनेर भन्छ नि त। अनि रातो कलरहरू फाप्छ। इष्टदेव चाहिँ मञ्जुश्री हो तपाईँको। तपाईँको यहाँनिर आयुमा हेर्दाखेरि राम्रै छ, स्वास्थ्यमा पनि राम्रो रहेछ। तपाईँको यसपालि सह भन्छ नि हामीले, धन कतिको आउँछ तपाईँको त्यो माध्यममा छ कि ठिकैको आइरहन्छ धन। तपाईँको भाग्य राम्रो छ, सातो अलिक हराएको छ तपाईँको। अब कुकुर वर्गलाई यसपालि चाहिँ अलिकति ग्रह चाहिँ छ है, मैले यो तपाईँलाई बताइदिएँ। तपाईँको सोमबार र बुधबार चाहिँ राम्रो बार हो, बिहिबार चाहिँ तपाईँको नराम्रो बार हो। सनसाइन भनेर रहेछ है। लसो गुरु, मेरो छोराको जन्म 2055 साल 9 महिना 8 गते समय 8:09 बिहान भएको हो। लो खाम कलर नम्बर र यो वर्ष कस्तो छ होला भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ कि तपाईँको छोरा चाहिँ सा पाक माटो खाम बाघ वर्ग कि। अनि मेवालाई हेर्दाखेरि 2 नम्बर कालो कलर फाप्छ, इष्टदेव चाहिँ कालो वज्र पानी हो। अनि बाघ वर्गलाई यसपालि कुनै प्रकारको ग्रहहरू छैन, आयुमा राम्रो छ, स्वास्थ्यमा पनि राम्रो छ। अधिकार पावर हामीले सह भन्छौँ नि, यो चाहिँ यसपालि अलिकति कम रहेछ। भन्नुको अर्थ चाहिँ हातमा पैसा रुपियाँ त्यति अडिँदैन भनौँ न कि। अनि भाग्यलाई हेर्दाखेरि भाग्य राम्रो छ यसपालि, सातो पनि आफूसँग राम्रो बस्छ। तर यहाँनिर अब सपनाहरू अलिकति बिग्रेको अघि मरेको मान्छेहरू देख्ने त्यस्तो चाहिँ हुने रहेछ तपाईँको छोरालाई। नानु तार्गाइन भनेर छ है, NANUTARGAIN, नानु तार्गाइन त होला नि अघि। टसितेले छम्बोल्ला, I am from Gangtok, my date of birth is on 24th August 1989, time of birth is 11:45 PM. Actually I want to know that what is my Kham Ishtadev color number, good day and bad day, how is this years for me भनेर चाहिँ क्वेसन गर्नुभएको छ है। तपाईँ चाहिँ सा डुल रहेछ, माटो खाम अघि अनि सर्ववर्ग। मेवालाई हेर्दाखेरि 2 नम्बर पर्यो, कालो कलर तपाईँलाई फाप्छ। इष्टदेव चाहिँ तपाईँको कालो वज्र पानी हो। तपाईँको यो वर्ष हेर्ने हो भने त्यस्तो ग्रहहरू तपाईँलाई छैन, अघि ठुलो ग्रह छैन। तपाईँ यहाँनिर आयुमा हेर्दाखेरि माध्यममा छ, स्वास्थ्यमा माध्यममा छ। तपाईँको यसपालि सह चाहिँ अलिकति कम छ भनौँ न, अब सह अलिकति भने जस्तो पैसा रुपियाँ नअडिने त्यस्तो चाहिँ तपाईँकोमा छ। भाग्य माध्यममा छ अघि, सातु तपाईँलाई एकदम माध्यममा अघि, तपाईँको तर 9 ग्रह चाहिँ चलेको रहेछ अघि। सपना पनि तपाईँले अलिकति बिग्रेको चाहिँ तपाईँले देख्छ भनौँ न, मरेको मान्छेहरू त्यस्तो देख्ने चाहिँ हुने रहेछ। अरू त तपाईँको त्यस्तो ठुलो ग्रहहरू केही पनि छैन। अर्को चाहिँ यहाँनिर बम बहादुर भनेर छ अघि, 2058 साल 1 महिना 15 गतेको हो। म जनकपुरबाट हो, जनकपुरबाट हुनुहुँदो रहेछ। कुन लोक अनि खाम मेवा हो लोपेन्ला सबै भनिदिनुहोस् न। अमेरिकाको एप्लाई गरिरहेको छु, हुन्छ त भनिदिनुहोस् न भनेर भन्नुभएको छ अघि। तपाईँको यहाँनिर हेर्दाखेरि तपाईँ चाहिँ चाक डुल अघि फलाम खाम अनि तपाईँ सर्ववर्ग रहेछ। हेर्नुहोस् है त, मैले लो बताएँ तपाईँलाई अघि, लो पनि बताएँ, खाम पनि सँगै आयो कि फलाम खाम अनि सर्ववर्ग। तपाईँको मेवालाई हेर्दाखेरि 8 नम्बर पर्यो कि मेवा भनेको नम्बर हो कि लक्की नम्बर भनौँ न, 8 नम्बर पर्यो कि। अनि तपाईँको इष्टदेव चाहिँ अब सेतो बुद्ध भनेर बुझ्नुपर्छ, तपाईँलाई सेतो कलरहरू फाप्छ। तपाईँले अमेरिकाको एप्लाई गरेको छु भनेर भन्नुभएको छ नि अघि, त्यो चाहिँ हुन्छ कि हुँदैन भनेर तपाईँको क्वेसन रहेछ नि। त्यो चाहिँ तपाईँको 50-50 छ, हुने चान्सेस छ तपाईँको कि। तपाईँले एकदमै राम्रोसँगले अब गर्नुहोस् न।
अनि यो वर्षभरि तपाईँले गर्नुभयो भने, यो वर्ष भयो भने तपाईँलाई राम्रो, यो वर्ष भएन भने अर्को वर्ष चाहिँ तपाईँको लो चल्छ, तपाईँलाई अलिकति गाह्रो हुन्छ त्यतिखेर चाहिँ। अघि मैले तपाईँलाई अहिले बताइदिइहालेँ, तपाईँको 50-50 छ, एप्लाई गर्नुभएको छ नि अघि, त्यो चाहिँ अब मैले हुन्छ भनेर ग्यारेन्टीसँगले भन्नु अलिकति मिल्दैन, 50-50 रहेछ नि त। अर्को चाहिँ यहाँनिर निर्मल तामाङ भनेर छ है। लस्सो गुरु फ्यापुल्ला, यो वर्ष घोडा वर्गलाई विदेश जान राम्रो छ कि छैन, अनि खरायो वर्गलाई कस्तो छ ग्रहहरू भनेर चाहिँ भन्नुभएको रहेछ। अघि घोडा वर्ग त अब के अरे 12-13 वर्ष पछि घोडा वर्ग आउँछ नि त। मैले यहाँनिर हेर्दाखेरि घोडा वर्ग अनि 2059 सालको घोडा वर्ग अनि 2047 सालको घोडा वर्ग हेरेको छु अघि। यो दुईवटा हेर्दाखेरि अब तपाईँ यो दुईवटामा एउटामा पढ्यो होला नि त, नत्र भए त तपाईँ त अलिक माथिको पर्न जान्छ कि। अनि यो हेर्दाखेरि चाहिँ घोडा वर्गलाई 2059 सालको घोडा वर्गलाई अनि 2047 सालको घोडा वर्गलाई दुईजनालाई राम्रो छ यसपालि, भाग्य राम्रो रहेछ, सेम भाग्य छ विदेश जानुको लागि अब छ भनौँ न। अनि अब के कारणवश अड्क्यो भने त्यो अर्को कुरा, नत्र भए राम्रो छ। खरायो वर्गलाई पनि त्यस्तो ग्रह यसपालि छैन, अघि राम्रै छ खरायो वर्गलाई पनि। अमृत मोक्तान टचितले गुरु, मेरो जन्म 2059 साल 8 महिना 12 गते हो। मेरो यो वर्ष विदेश जाने छ कि छैन, मेरो लो र मलाई के कुराले फाप्छ भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ। सबैजनाले विदेशको लागि मात्रै भन्नु हुँदो रहेछ, नेपाललाई खाली बनाउने भयो तपाईँहरूले। अबदेखि म विदेश जाने उयो गर्नुभयो भने भन्दिनँ है होला सबै। तपाईँको यहाँनिर हेर्दाखेरि तपाईँको विदेश जाने चाहिँ तपाईँको राम्रो छ, भाग्य राम्रो रहेछ यसपालि अघि विदेश जाने छ तपाईँलाई। तपाईँले त्यही मात्रै सोध्नु भएको छ नि अघि, विदेश जाने अनि कुन चाहिँ अब कामले फाप्छ भनेर सोध्नु भएको छ नि। अब तपाईँ चाहिँ छुखाम रहेछ नि, पानी खाम रहेछ नि अघि, पानी सम्बन्धित कामहरूले होटेल लाइनमा अघि अब विदेश जानुभयो भने पनि अब पानीको कामहरूदेखि लिएर त्यस्तो धेरै हुन्छ नि होइन, लिक्विड सम्बन्धित काम, त्योहरूले तपाईँलाई राम्रो फाप्छ। अर्को चाहिँ यहाँनिर सङ्गीता रुम्बा, लस्सो लामा ला, मेरो बाबु 2078 साल 7 महिना 3 गतेको हो, कपाल काट्न कस्तो छ यो वर्षमा हुन्छ, नमस्ते भनेर चाहिँ हजुरले सोध्नु भएको छ। तपाईँको बाबु चाहिँ अघि 2078 सालको चाहिँ 2078 सालको चाहिँ अनि गाई वर्ग पर्यो, गाई वर्ग पर्यो, आगो खामको गाई वर्ग परेको रहेछ। गाई वर्गलाई चाहिँ 2 वर्षलाई ग्रह चलेको छ। त्यो ग्रहहरू चलेको बेलामा सकेसम्म नकाटेको राम्रो हो। र काट्नै पर्ने भइहाल्यो भने पनि तपाईँले अब तपाईँको बाबुको चाहिँ राम्रो बार हेर्नुहोस् अघि, त्यो बारमा पनि कुनै प्रकारको अब त्यस्तो अब नराम्रो दिनहरू अघि योग नराम्रोहरू अनि के अरे कालो दिनहरू परेको छ कि छैन त्यो पनि हेरेर राम्रो दिनमा हेरेर चाहिँ काट्नुभयो भने त्यो दिन कपाल काट्नु मिल्छ मिल्दैन त्योहरू सबै हेरेर काट्नुभयो भने चाहिँ राम्रो हुन्छ। सबै मिलाएर गर्नुभयो भने राम्रो, नत्र भए 2 वर्ष नगरेको राम्रो। डोल्मा लामा, लस्सो गुरुज्यू, म 2023 सालको जन्म बिहान 9:10 11 तिरको हर्स घोडा वर्ग भनेर चाहिँ नि, हर्स भनेको है, बिहे गरेको असफल भयो, कस्तो भाग्य हो बताइदिनुहोस् न भनेर भन्नुभएको छ कि तपाईँ चाहिँ आएको खाम घोडा वर्ग रहेछ कि, अनि तपाईँको मेवालाई हेर्दाखेरि मेवा नम्बर लक्की नम्बर हुन्छ नि 7 नम्बर कि, तपाईँको अब लाइफ टाइमको भाग्यलाई हेर्ने भने राम्रो छ भनौँ न। तपाईँको भाग्य चाहिँ अब विवाह भनेको त अब कसैको हुन्छ कसैको हुँदैन, त्यो आफ्नो ठाउँमा छ कि, तर तपाईँको भाग्य लाइफ टाइमको भाग्यलाई हेर्दाखेरि एकदम राम्रो छ। तपाईँको इष्टदेव ढोलमा परेको रहेछ नि त, ढोलमा इष्टदेव परेकोहरूको त अब राम्रो हुन्छ भन्छ नि त लाइफ अघि। लाइफ राम्रो भन्नाले पनि अब त्यो तपाईँको अब विवाह हुने नहुने त्यो आफ्नै ठाउँमा छ, तर पनि तपाईँको अब भाग्य त राम्रो छ नि त, त्यो रहेछ। अनि तपाईँ चाहिँ अलिक रिसा रिसा टाइपको रहेछ नि त, अलिकति रिसा बढी होला। अब तपाईँको अब श्रीमानसँग तपाईँको अब त्यो खामहरू मिलेन होला कि, अब लोहरू नमिल्ने पऱ्यो होला, त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि पनि तपाईँ त्यसरी अब के अरे विवाह चाहिँ असफल भएको होला, त्यो आफ्नै ठाउँमा छ कि, तर तपाईँको उयो त राम्रो छ। तपाईँले ढोलमाको ध्यानहरू धेरै गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। यो भिडियोमा मैले हजुरको क्वेसन आन्सर यति मात्रै लिएर आएँ कि मैले यो फललाई बताएँ, अनि यो दिनमा चाहिँ के के गर्नुहुन्छ हुँदैन भन्ने विषय लिएर मैले बताएँ। नागको तिथि पनि परेको छ, त्यसलाई पनि मैले बताएँ। अनि हजुरको क्वेसनको आन्सर मैले यति लिएर चाहिँ यो भिडियोमा मैले यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक र कमेन्ट गर्नु नभुल्नु होला। नयाँहरू जोडिनु हुँदैछ भने चाहिँ हजुरले सब्सक्राइब बटन चाहिँ दबाउनु होला। अघि हाम्रो परिवार चाहिँ छिटोभन्दा छिटो चाहिँ अब 10,000 को परिवार हुन पुग्दैछ। हजुरहरूलाई धेरै धेरै साधुवाद छ। यति भन्दै आजलाई म लोपेन टासी चुबेल बिदा चाहे। हस्त धन्यवाद।